गाइस यस्तो छ है बाटो। हाम्रो अहिले नेटवर्क पनि छैन, यहाँ घर पनि छैन, अब पानी पनि ठ्याक्कै पऱ्यो, रेनकोट पनि छैन। यस्तो बिजोग स्थितिमा हामी अघि बढ्दैछौँ।
यहाँ यसो ओत लाग्ने ठाउँ छ, बल्ल यहाँ यसो ओत लाग्ने ठाउँ छ होइन।
चिसो छ है चिसो। यो राइडमा जो पनि बस्नुहुन्छ एक घन्टाको लागि उहाँको मुटु चिसो पापा मिलाउनु हुन्छ र त्यसको लागि चाहिँ प्राइस पनि रहेको छ हाम्रो CMTV नेपालबाट। त्यो प्राइस चाहिँ पछि रिभिल गरौँ न।
हामीलाई गाइड गरिरहनु भएको छ। हामीलाई चाहिँ अब यो तराईको मान्छे पहाड आउने चाहिँ जहाँ हेऱ्यो त्यहीँ राम्रो लाग्ने होइन, जता हेऱ्यो त्यतै राम्रो लाग्ने, नजिकै जस्तो लाग्यो। घुम्तीहरू मोडहरू पार गर्दा गर्दा यहाँ आइसकेको छु। गणेशको मूर्ति हेर्नुलाई हाम्रो राजु उत्साहित है। राजु के छ? गणेश तिमी पनि गणेशै होला होइन? गाइस नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ CMTV Nepal. आज चाहिँ हाम्रो यात्रा विशेष रहनेछ। आज हामी झापामा छौँ। झापामा प्रचण्ड गर्मी छ। आजको यात्रा हाम्रो इलाम जिल्लाको रहेको छ। इलाम जिल्ला भन्ने बित्तिकै तपाईँहरूलाई सबैलाई थाहा छ, हरियाली जिल्ला, सातवाको जिल्ला पनि भनिन्छ। तर आज हामी इलाम जिल्लाको पनि माईजोगमाई गाउँपालिका जानेछौँ। माईजोगमाईको पनि हामी एकदमै सुन्दर ठाउँ पुग्नेछौँ, जसलाई भनिन्छ जौबारी। जौबारीको समग्र दृश्य तपाईँहरूलाई देखाउनेछौँ। माईजोगमाईको विशेषता भनेको रेड पान्डा पनि रहेको छ, जुन दुर्लभ वन्यजन्तु पनि पर्छ। यात्राको दौरानमा हामी त्यो पनि देखाउने प्रयास गर्नेछौँ। सम्भव भएन भने पनि माईजोगमाईका सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला। र हामी निक्लिँदैछौँ। हामीसँग 220 रहेको छ बजाज, हाम्रो साथी। हामी अब निक्लिन लागेका छौँ। मसँग हुनुहुन्छ राजु। हाम्रो यात्रा यो चारपान रहेको छ, चारपाने चोक। यो महेन्द्र राजमार्ग, जसलाई पछिल्लो समय चाहिँ महेन्द्र राजमार्गको नाम परिवर्तन हुने हल्ला भइरहेको छ। यसलाई एसियन हाइवेको रूपमा व्याख्या गरिरहेको छ। बनाउने काम जारी भएको छ। अलिकति बाइकलाई पनि अलिकति भोक लागेको जस्तो लागेको छ। हामी पहिला यहाँ फ्युल भर्नेछौँ। यहाँबाट चट्ट हामीले गाडीलाई फ्युल भर्यौँ। अब यहाँबाट हाम्रो यात्रा अगाडि बढ्नेछ। टुङटुङ भैँसीले कुनै खाए जस्तै खान्छ।
Very good, very good.
यो गिरिबन्धु टी स्टेट रहेको छ। यो बिर्ता मोड र बुट्टापानीको बिचमा पर्छ। यो सयौँ बिघामा फैलिएको गिरिबन्धु जो चर्चामा शिखरमा छ। र छोटो भिडियोमा तपाईँहरूलाई यो गिरिबन्धु पनि कस्तो छ भन्ने जिज्ञासा होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? अहिले संसदमा जति चर्चा भएको छ त्यो गिरिबन्धुको चर्चा भएको छ। र त्यो गिरिबन्धु भनेको चाहिँ यही हो, यही चिया बगान भएको जमिन हो, जसको मूल्य अहिले अरबौँको रहेको छ।
हल्का चिसो पनि बढ्दैछ अहिले चाहिँ यहाँनिर। ओइ वेस्ट बेङ्गलबाट पनि पर्यटकहरू, राम्रो पर्यटकीय यो के भन्छ पनि राम्रै छ। भुसे लागिरहेको छ। आम्मा के हो यस्तो, के हो यो, के हो?
गाडी भन्दा यो अघि मलाई
यस्तै हो झापा कन्या भनेको भाइ भाइ बेस्ट फ्रेन्ड्स, पहाडमा आगो लागे भने जस्तै यहाँ पनि झापामा गर्मी भए टक्कसँग इलाम आउने, इलाम कन्या पनि नआइपुग्दै यहाँ भुसे सुरु भइहाल्छ। यहाँबाट फर्किन पनि मन लाग्छ। अब लुगा ल्याएको छैन भने चिसो चिसोमै आइयो होइन। एउटा अब हाम्रो साधन छ मेडिसिन। रङ गाउँपालिका रहेको छ यो चाहिँ।
पालिकाको कार्यपालिका के भन्छ त्यो कार्यालय चाहिँ हो।
रङ गाउँपालिका चाहिँ केमा फेमस?
रङ गाउँपालिका इलाम जिल्लाकै एउटा पालिका हो। यो झापाको सिमाना पालिका पनि हो।
चिसो छ है चिसो, एकदम चिसो छ गर्मीको मौसममा। अब चिसो पनि लाग्दैछ बिस्तारै। पानी चाहिँ परिसकेको छैन अहिले। अब पानी पऱ्यो भने चाहिँ यहाँ बिजोगी हुन्छ। हामीसँग केही रेनकोट सेनकोट केही छैन, सर्ट पनि मजाले लागेको छैन अब बाटो भएर। त्यस्तै हो। अब आउँदाखेरि चाहिँ ध्यानपूर्वक पूर्व तयारी गरेर आउँदा नै सबैजनालाई ठिक होला। हाम्रो प्लानिङ चाहिँ के छ, 81 भनौँ है। अब जौ गाउँ के के अरे जौबारी जाने हाम्रो प्लान 81 बन्यो। इलामको माई जोगमाई गाउँपालिकामा रहेको जौबारी।
यहाँबाट करिब 2 घन्टा
यहाँबाट अब ठ्याक्कै 2 घन्टा जति लाग्नेछ अब यो स्पिडमा। मेरो स्पिडमा चाहिँ भोलि मात्रै पुगिन्थ्यो, त्यही भएर अब राइडर चेन्ज हुनुभएको छ यहाँनिर। राइडर फेरि राइड खतरा छ।
राइडरकै छैन, सामान्य हो।
यो राइडमा जो पनि बस्नुहुन्छ 1 घन्टाको लागि उहाँको मुटु चिसो पापा ल्याउनु हुन्छ र त्यसको लागि चाहिँ प्राइस पनि रहेको छ हाम्रो CMTV नेपालबाट। त्यो प्राइस चाहिँ पछि रिभिल गरौँ। यस्तो राम्रो मौसम छ, यस्तो चिसो मौसममा चिया खान मन लाग्यो, कफी खान मन लाग्यो। CMTV Nepal.
हामी यतिखेर फिकल बजार आइपुगेका छौँ। झापाबाट हामी करिब 1 घन्टाको यात्रा पछाडि फिकल बजार आइपुगेका छौँ। अब हामी यो मेची राजमार्ग छोड्नेछौँ। यो मेची राजमार्ग सिधै गयो भने इलाम जिल्ला पुगिन्छ। इलाम हुँदै ताप्लेजुङ अलङ्की बजारसम्म पुगिन्छ। तर हामी यो यात्रा छोड्नेछौँ यता। अब हाम्रो बाटो पशुपतिनगर रोड हुन्छ। अब यता जानेछौँ, यो बाटोमा जानेछौँ। यहाँबाट हाम्रो यात्रा हुन्छ नयाँ बजार। नयाँ बजारसम्मको अपडेट देखाउँछौँ हामी, जौबारीसम्मको अपडेट तपाईँहरूलाई देखाउनेछौँ। हामी सँगै रहनुहोला। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। एउटा सब्सक्राइब त तपाईँले पक्कै गरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ। गाडी आउँदैछौँ। हेलो, यस हामी चाहिँ अब जौबारीको यात्रामा छौँ। हामी फिकल कटेर नयाँ बजार जाने बाटोमा छौँ। यतिखेर हामी गइरहेका छौँ है। मौसमले पनि हामीलाई साथ दिएको छ। अघि त पानी पर्न खोजिरहेको थियो, अहिले चाहिँ मौसम क्लिन छ। अब जौबारीसम्मको यात्रा तपाईँहरूलाई हामी देखाउनेछौँ। त्यो गोर्खे बाङ्गिन भन्ने ठाउँ रहेछ। यो उतापट्टिको डाँडा माथि टपको बाङ्गिन रहेछ।
हो, त्यो बाङ्गिन माथिको डाँडा बाङ्गिन हो, हो गोर्खे।
यो मुनि बसेको ठाउँलाई गोर्खे भन्दो रहेछ।
हजुर, त्यता
गोर्खे भन्ने ठाउँ रहेछ। त्यो घरहरू भएको, त्यहाँभन्दा पारी एउटा मन्दिर जस्तो देखिन्छ।
हजुर
सायद हाम्रो क्यामेराले भेट्दैन होला। मन्दिर चाहिँ पणाई मन्दिर होइन, श्रीकृष्ण पणाई मन्दिर।
हजुर हजुर
गुरुजीको नाम के हो थाहा छैन।
हजुर, खै त्यो चाहिँ थाहा भएन होइन, पढाउनु मात्रै हो, मेलबोटे हो।
जस पणाई मन्दिर, त्यहाँ स्कुल पनि रहेको छ। निकै फेमस पनि स्कुल मेलबोटे रहेको छ। त्यो लप्सीबोटे निकै सुन्दर छ है।
अहिले यो लप्सीबोटे, नयाँ बजार लप्सीबोटे।
लप्सीबोटे। अब यहाँबाट हामीलाई जौबारी पुग्नु कति टाइम लाग्छ?
जौबारी पुग्नु त निकै टाइम लाग्छ होइन, नयाँ बजार निक्लेर अनि त्यता अब जानु त निकै टाइम लाग्छ।
है हामीले चाहिँ यो पारीको डाँडालाई चाहिँ हामीले अन्तु भन्दै थियौँ।
बाङ्गिन। हजुर, अन्त त होइन, बाङ्गिन हो।
बाङ्गिन रहेछ, बाङ्गिन सुन्दर छ, निकै सुन्दर छ। हजुरको शुभ नाम चाहिँ?
मेरो विमला राई।
विमला राईजी हुनुहुन्छ, लप्सीबोटेको दिदी हुनुहुन्छ, चेली हुनुहुन्छ। हामीलाई गाइड गरिरहनु भएको छ। हामीलाई चाहिँ अब यो तराईको मान्छे पहाड आउने त्यो जहाँ हेऱ्यो त्यहीँ राम्रो लाग्ने होइन, जता हेऱ्यो त्यतै राम्रो लाग्ने। नजिकै जस्तो लाग्यो। घुम्तीहरू मोडहरू पार गर्दाखेरि यहाँ आइसकेको छौँ। तपाईँलाई धेरै धन्यवाद छ, तपाईँको सहयोगको लागि धेरै धेरै धन्यवाद छ।
हामी झापाबाट यो यस्तो घुम्तीहरू देखिराख्नु भएको छ, यस्तो सयौँ घुम्तीहरू पार गरेर हामी अहिले यहाँ लप्सीबोटे भन्ने ठाउँ आइपुगेका छौँ। अब यहाँबाट 4 किलोमिटर 5 किलोमिटर जति चाहिँ पर नयाँ बजार रहेको छ भने त्यहाँबाट अलिक उता चाहिँ हाम्रो जौबारी आइपुग्छ र यात्रा हेर्दै जानु होला।
जौबारी निकै सुन्दर छ, बाटो एकदम सुन्दर छ। अहिले यात्रा सहज छन्, एकदम जता हेऱ्यो त्यति रमाइलो छ। हामी यो भिडियोबाट के आग्रह गर्न चाहन्छौँ भने जति पनि विदेश घुम्न भनेर जानुहुन्छ, पहिला देश घुम्नुहोस्। नेपाल सुन्दर छ, स्वर्ग छ, विशाल छ। पहिला देश घुम्नुहोस् अनि मात्रै परदेश घुम्नुहोस्। तपाईँलाई नेपालका डाँडाकाँडा हरियाली ठाउँहरूले मन लोभ्याउने दृश्यहरूले पर्खिरहेका छन्। मसँग हुनुहुन्छ राजुभाइ, एकदम यात्रामा इन्जोय गरिरहनु भएको छ, भ्लग हानिरहनु भएको छ।
म तपाईँहरूकै आफ्नै साथी काजी उपस्थित भएकै छु।
फाइनली हामी नयाँ बजार आइपुगेको छौँ। यहाँनिर चाहिँ टक्क रेड पान्डाको स्ट्याचु पनि रहेको छ।
माइजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजारको निर्माण भएको रेड पान्डाको मूर्ति माइजोगमाईको गाउँपालिकाको अध्यक्ष जितबहादुर राईज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। रेड पान्डा रहेको छ। यो दुर्लभ वन्यजन्तु पर्छ रेड पान्डा चाहिँ। यो गाउँपालिकामा चाहिँ यो रेड पान्डा पाइन्छ भन्ने हामीले सुनेका छौँ। अब पाइन्छ पाइँदैन थाहा छैन, जङ्गलमा पाइन्छ होला, अब जङ्गल कता छ के छ त्यो पनि थाहा छैन। यो बजार चाहिँ एकदम सानो तर एकदम राम्रो छ। हामी यहाँ बजारमा छौँ, बजारको दृश्य देखाइरहेका छौँ। हामी राजु इन्जोय भइरहेछ है, दाजुहरूलाई पनि इन्जोय भइरहेछ, रमाइलो भइरहेछ।
एकदमै धेरै
यो चाहिँ नयाँ बजार भन्ने ठाउँ रहेको छ। हामी नयाँ बजार फाइनली आइपुगेका छौँ। अब यहाँ चाहिँ घुम्ने ठाउँहरू एक दुईवटा छन् भन्ने हामीले सुनेका छौँ। यो पहाडको बजार अब यो हिल साइड पनि हो, हिउँदमा हिउँद पर्छ भन्ने सुनेका छौँ। अब अहिले त हिउँ पर्ने सिजन छैन। हामी यहाँ भर्खरै बनेको गणेशको मूर्ति जानेछौँ। त्यहाँ पोखरी रहेको छ, पोखरी पनि जानेछौँ र मन्दिर पनि जानेछौँ। तपाईँहरूलाई सँगसँगै हामी यो नयाँ बजारमा लिएर जानेछौँ। यतापट्टि सारा नेपाल सागसको सेवा केन्द्र रहेछ। यहाँ बहिनीहरूलाई हामी सोधौँ ल, बहिनीहरूलाई कहाँ कता के छ भनेर। उहाँ बहिनीहरू आउँदै हुनुहुन्छ, हामी उहाँहरूसँग एकछिन गफ गर्नेछौँ। बोल्नुहुन्छ कि बोल्नुहुन्न? बहिनीहरूलाई सोध्न मन लागेको, सोधौँ बहिनीहरूलाई अलिकति। हामी एकदम नयाँ है यो ठाउँमा, बिर्तामोड झापाबाट आएको सिएमटिभी नेपाल हामी युट्युब चलाउँछौँ। यो ठाउँको घुम्ने ठाउँ चाहिँ के हो, कहाँ कता घुम्नुपर्छ अब हामीले?
यहाँ नजिकै एउटा उत्तरी पोखरी छ, अनि यहाँ नजिकै एउटा गुम्बा छ, अलि माथि छ के अरे आएछ माथिको चौबारीतिर, त्यो चाहिँ अलि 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 टाइम लाग्छ,
हजुर, जौबारी पुग्नु कति टाइम लाग्छ यहाँबाट?
1.5 घन्टा लाग्छ।
2 घन्टा? यहाँबाट 2 घन्टा?
चौबारी 1-1.5 घन्टा।
हजुरको शुभ नाम चाहिँ?
म उषा श्रेष्ठ।
उषा श्रेष्ठ हुन्छ। यता सिस्टर आयुषा सुवेदी।
मेरो आइसक्यो।
उषा सिस्टरले दिएको डाइरेक्सन हामी फलो गर्नेछौँ। हामी पोखरी घुम्नेछौँ। अब उहाँले भनेअनुसार अर्को
गुम्बा पनि नजिकै हो।
गुम्बा पनि घुम्नेछौँ। अर्को यहाँ नजिकै एउटा मन्दिर बनाएर छ नि, मूर्ति गणेशको मूर्ति, यहाँ नजिकै मूर्ति पनि रहेको छ भन्ने सुनेको छौँ।
यहाँ नजिकै हो।
हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई। हामी अब मूर्ति हेर्न जानेछौँ राजुभाइ, गणेशको मूर्ति हेर्न जानेछौँ शिवालय, त्यसपछि गुम्बा जानेछौँ। त्यस पछाडि समय रहेछ हामी जौबारी त पुग्ने नै छौँ, पुग्छौँ होइन?
पुग्छौँ, फर्किन चाहिँ ढिलो होला।
पुग्छौँ। ओके ओके, ढिलो भयो भने राति त्यो बसौँ ल।
ल
बाइक चाहिँ यहाँ पार्किङ गर्नु पर्यो, अब गाडी साडी कमै आउँछ। अब यहाँ जाने बाटो 300 500। अब यहाँ माथि चाहिँ भर्खरै बनाएको गणेशको मूर्ति छ भन्ने सुनेको छौँ। हामी जाँदैछौँ गणेशको मूर्ति हेर्नुलाई। गणेशको मूर्ति हेर्नुलाई हाम्रो राजु उत्साहित है। राजु के छ, गणेश तिमी पनि गणेशै होला होइन? वा हो, जता हेर त्यति रमाइलो छ नयाँ बजार। यो ठाउँ के टावर चाहिँ के को थाहा छैन, तर हामी गणेशको मूर्ति अलिकति उकालो चढ्दाखेरि स्यासा भइहालिन्छ। सानो पोखरी पनि रहेछ, माछा पाला छ कि छैन थाहा छैन, निकै राम्रो छ। बम बम भोले गणेश, शिवजीको छोरा होइन, शिवजीका छोरा गणेश, शिवजीकै छोरा भन्छन् त होइन। यो गणेशको मूर्ति भर्खरै बनाएको छ माइजोगमाई गाउँपालिका वडा नम्बर 1 नयाँ बजार इलामका श्री पदम प्रसाद भण्डारी र श्रीमती विष्णु कुमारी भण्डारीज्यूले छोरा श्री मुकेश भण्डारी र छोरी सुश्री मिना भण्डारीले निर्माण गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो ठाउँमा पर्यटकीय गन्तव्यमा आउनुभएको छ। डाँडामा गणेशको आगमन। ओह, म पनि गलेँ है, यहाँ देखाइरहेको छु यहाँहरूलाई यो नयाँ बजार भन्ने ठाउँ। नयाँ बजार कस्तो रहेछ भन्ने साथीहरूले भन्दै हुनुहुन्छ भने यस्तै छ है नयाँ बजार। यतापट्टि देखिएको चाहिँ बजार रहेको छ। यो हिल साइडको पनि लेक पर्छ नयाँ बजार। यो टावर चाहिँ के को टावर हो थाहा छैन। यो चाहिँ शिवालय मन्दिर रहेछ। शिवालयको छेउमा गणेशको मूर्ति एकदमै राम्रो, डिजाइनर को हुनुहुन्छ थाहा छैन, तर निकै राम्रो डिजाइन गर्नुभएको छ। मुसोले चाहिँ गणेशको छेउमा भएको मुसोले चाहिँ के खेलाएको हो? फुटबल खेला जस्तो छ है। मोदक भन्छ। ओके, मोदक अरे, मोदक हो कि गोदक हो थाहा छैन होइन। अब यो मुसोले चाहिँ के खेलाएको कमेन्ट गर्नु होला।
कमेन्ट डाउन, कमेन्ट डाउन।
तल फाँटहरू अहिले चाहिँ अब यो हुस्से के भन्छ कुहिरोले ढाकेको छ है।
भुसे कुहिरोले ढाकिरहेको छ, फाँटहरू एकदमै राम्रो सुन्दर रहेको छ। फुल पनि कति राम्रो राम्रो, फुलभन्दा पनि ठाउँ राम्रो। नयाँ बजार भ्लगमा हुनुहुन्छ तपाईँहरू। यहाँ आउने पर्यटकका लागि होटल तथा लजको पनि व्यवस्था राम्रै रहेको छ। दृश्य त तपाईँले देखिहाल्नुभयो कति राम्रो दृश्यहरू रहेको छ। तपाईँ पनि आउनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यो ठाउँ मन परे कृपया कमेन्ट गर्नुहोला, मन नपरे लाइक गर्नुहोला। हामीलाई सहयोग त पक्कै गर्नुभएको छ, च्यानललाई सब्सक्राइब तपाईँहरूले गर्नु नै भएको छ। यदि गर्नुभएको छैन भने यो भिडियो हेरिसकेपछि तपाईँलाई गणेशले रक्षा गर्छन्, पक्कै पनि सब्सक्राइब त गरिहाल्नुहुन्छ। हामी नयाँ बजारबाट हामी जौबारीको यात्रामा प्रवेश गरेका छौँ। नयाँ बजारसम्म पिचै बाटो थियो, अब यहाँबाट कच्ची बाटो हिँड्नुपर्ने रहेछ। अब को 14 किलोमिटर कच्ची बाटो हिँडिसकेपछि जौबारी आइपुग्छ। बाटो कस्तो छ थाहा छैन, पहिलोपल्ट हामी राइड गरिरहेको छौँ। आशा छ हामी सकुशल पुग्नेछौँ। बाटोमा पानी पऱ्यो भने हाम्रो यात्रा बिचैबाट रोकिनेछ, पानी परेन भने हाम्रो यात्रा जौबारीसम्म पुग्नेछ। पानी पर्ने बित्तिकै त बाटो एकदमै साफ हुन्छ अरे, त्यही भएर बाइक जान निकै कठिनाइ हुन्छ भन्ने सुनेका छौँ। हेरौँ अब कस्तो छ।
गाइस यस्तो छ है बाटो हाम्रो नयाँ के अरे यो बजारको, यो बजार हो, के अरे नाम,
के नाम भन्दा पनि अब यो धुम्के पार्क आइपुग्नलाई एक किलोमिटर छ।
बाटो यस्तो छ।
बाटोमा पानी पऱ्यो, त्यहाँसम्म पुग्यो भने हामी बस्ने थियौँ, भिज्ने थिएनौँ। अब त्यहाँसम्म पुग्ने कन्डिसन पनि देखाएको छैन मैले। बाटो एकदमै धराप्र छ। ए जौबारीको यात्रामा छौँ हामी।
हाम्रो अहिले नेटवर्क पनि छैन, यहाँ घर पनि छैन, अब पानी पनि ठ्याक्कै पऱ्यो, रेनकोट पनि छैन। अब यस्तो बिजोग स्थितिमा हामी अघि बढ्दैछौँ।
कसैलाई पनि थाहा छैन, पऱ्यो भने ओत लाग्ने ठाउँ पनि छैन।
छैन मिस्ट्री छ अब, हरेक पाइला पाइला मिस्ट्री छ, पानी रहन्छ कि पर्छ।
अब अर्को कुरा महत्त्वपूर्ण कुरा भन्छु तपाईँलाई, यो रेड पान्डाको एरिया हो यो, यहाँ रेड पान्डा भेट्न सकिन्छ। अब बाटो यस्तो छ, यहाँबाट लडियो भने उपाय छैन, हामी झर्छौँ भन्ने मैले आशा गरेको छु।
ओए कृपया अब पूर्व तयारी गरेर मात्रै यात्रा गर्नुहुने भन्ने सुझाव छ। ओए बिस्तारै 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 डुब्दैछु तिम्रो मायाको सागरमा म। पानी त्यस्तो दर्दनाक पनि परिरहेको छैन, हल्का परिरहेको छ, हामी भिज्दैछौँ। अब यसो ओत लाग्ने ठाउँ देखियो भने ओत लाग्ने छौँ होला हामी। ओहो
यो के हो यो? यसमा ओत लाग्न सकिन्छ?
ओत लाग्ने ठाउँ चाहिँ रहेछ एउटा सानो।
ओत लागु है यसमा? ओत लागु? ओत लाग्नुपर्छ होला, तल यो पनि पाइएन भने के गर्ने?
यसो यहाँ हेरौँ त के के छ मुनि।
होइन नहेरौँ, लागिहालौँ, ओत लागिहालौँ नि।
ल है हाम्रो हल्का बिजोग भएको छ यहाँनिर, पानी परेर। मौसमले च्यालेन्ज हान्नु, मौसमले च्यालेन्ज हान्नु। अब यहाँनिर एउटा यो ओत लाग्ने ठाउँ चाहिँ रहेछ, यहाँ बस्छौँ हामी टक्कसँगले। चिया पकाउने ठाउँ छैन, यसै कसैको बोल्ने खाने ठाउँ चाहिँ रहेछ।
पानी पर हामी चाहिँ कहाँको पऱ्यो?
जौ बजार ए जौबारी।
जौबारी हिँडेको आयो पानी परेर यस्तो हालत छ। यहाँ यसो ओत लाग्ने ठाउँ छ। फाइनली गाइज हामी जौबारी भन्ने ठाउँको करिब नजिकै आइपुगेका छौँ। अहिले मुसलधारे पानी परिरहेको छ, अहिले पनि पानीले भिजिरहेको छु म। यहाँबाट ठ्याक्कै 1 किलोमिटर अगाडि चाहिँ ठुलो पहिरो झरेको छ। त्यो पहिरोले गर्दा जौबारी सडक चाहिँ अवरुद्ध भएको कारणले गर्दा आजको भिडियोमा हामीले तपाईँहरूलाई जौबारी देखाउन सकेनौँ। तथापि हामी जौबारीको नजिकबाट हामी फर्किन बाध्यता परेका छौँ। फेरि पानी आएको छ, फेरि आँटेको छ। म फेरि गोठतिर भागेँ। आजको भिडियोमा तपाईँहरूलाई यही गोठै देखाउनु पर्ने भयो साथीहरू। म तपाईँहरूलाई जौबारी देखाउँछु, नेक्स्ट ट्रिपमा जौबारी देखाउँछु साथीहरू। आज चाहिँ जौबारीको गोठ है, यो पानीबाट पस्ने जौबारीको गोठ म आएको छु। अब यस्तै यस्तै भयो योपल्टको भिडियो। भिडियो हेर्नुभयो तपाईँहरूले, धेरै प्रतीक्षा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जौबारीको भिडियो म पुनः अर्को ट्रिपमा देखाउनेछु तपाईँहरूलाई बाचा गर्दै। Thank you so much.